नेताहरू सँगसँगै अब त्यसपछि आयो के अरे जुन चाहिँ नि भ्रष्टाचार र ऊ चाहिँ के अरे निर्मूल गर्नुपर्ने मान्छे ऊ आफै पनि के अरे चुर्लुम्म डुबेको छ भ्रष्टाचारमा। यो स्वास्थ्य र चिकित्सा क्षेत्रमा पनि उसले जुन तरिकाले भ्रष्टाचार गरेको छ त्यो चाहिँ त के अरे उसलाई के अरे माफी योग्य छैन। उसले चाहिँ के छ भने संविधानभन्दा आफूलाई माथि ठहराएको छ कि त्यो तरिकाले चलिरहेको छ। संविधानभन्दा माथि कोही पनि छैन। त्यस कारणले यदि के अरे त्यो कुरो चाहिँ के छ भनेदेखि संविधान वास्तवमा भने जनता मात्रै हुन् संविधानमा माथि, कोही जे बनाउने हो के अरे जनताको लागि बनाउने हो संविधान होइन। अनि त्यस कारणले ऊ संविधानमा माथि बसेर चलिरहेको छ भनेपछि त्यो त संसदहरूले गर्नुपर्ने हो नि होइन। त्यो चाहिँ कारवाही गर्नुपर्ने संसदहरूले हो नि होइन। तर अब संसदहरूले पनि अलि चाहिँ गरिरहेका छन् होइन। के अरे तीनजना सांसदले त साहसपूर्वक एउटा चाहिँ के अरे नेतृत्व क्षमता प्रदर्शन गरेर देखाउनु भयो नि त उहाँहरूले। र अरू पनि अब सायद मलाई लाग्छ उहाँहरू पनि अगाडि आउनुहुन्छ। अब अहिले चाहिँ संसदमा त्यो सुनवाईको उसमा छ, अनि त्यो हामी हेर्दैछौँ, हामी त आन्दोलनमै छौँ। म अहिले चाहिँ अनसनमा बसेर आन्दोलन गरेको थिएँ, अब खाएर आन्दोलन गर्दैछु। तर हामी त आन्दोलित नै छौँ कि, र आन्दोलितै रहन्छौँ जबसम्म त्यो इस्यु हुन्छ, जबसम्म उसलाई यहाँबाट हटाउँदैन, हामीलाई हटाउँदैन। तिनटै दलका नेताहरू चाहिँ के अरे पनि उनीहरू चाहिँ के अरे के भन्छन्, उनले चाहिँ दबाबमा आएर होस् लोभमा आएर हो त्यो गरेको, दबाबमा अथवा लोभमा। तर उनीहरूले त चिने मान्छे त्यस्तो चिनिसकेकोलाई त कमसेकम उनीहरू त जनताका प्रतिनिधि हुन्, जनताप्रति उनीहरू जवाबदेही छन् भनेपछि यस्तालाई त गर्नु हुँदैन थियो, राख्नु हुँदैन थियो नि। तर अहिले देशले मार खपिरहेको छ हेर्नु। अब मैले खाएर आन्दोलन गर्ने हो, भएन भने फेरि म अनसन बस्छु। मैले भनिहालेँ नि, हामी चाहिँ यो यतिकै अनसन बस्ने चाहिँ यो रहरले बसेको होइन, बाध्य भएर बसेको हो, बाध्य भएर केही नभएपछि बाध्य भएर बसेको हो। र यदि के अरे जबसम्म चुनौती रहन्छ, ठुल्ठुलो चुनौती रहन्छ, जनताको हकहितको विरुद्ध, हकहितको विपरीत जुन काम गरिराखिन्छ, त्यतिन्जेलसम्म मलाई अनसन चाहिँ बस्यो। अनसन के अनसन बसेर बस्नु भनेको त के छ भने मैले त मेरो स्वास्थ्य अथवा मेरो ज्यानको पनि हत्केलामा लिएर गर्ने नि। भनेपछि त्यो के अरे चाहिँ मेरो ज्यानभन्दा त 3 करोडको स्वास्थ्य र 3 करोडको नेपालीको ज्यान ठुलो हो नि त।